पछिल्लो समय मानिसको जीवनशैली निकै व्यस्त हुन थालेको छ। त्यही दिनौंको व्यस्त जीवनशैलीलाई बिर्सिएर एक आपसमा रमाइलो गर्न मानिसहरू विभिन्न पर्यटकीय स्थलहरूमा पुग्ने गर्दछन्। सहर बजारको धुलो धुवाँ र भिडभाडबाट टाढिएर प्रकृतिसँग रमाउन मानिसहरू विभिन्न खोला, सिमसार, पोखरी र जङ्गलहरूमा बनाइएका पर्यटक स्थलहरूलाई रोज्ने गर्दछन्। साथीभाइ, छरछिमेक, घर परिवार र विभिन्न कार्यालयका कर्मचारीहरू समूह बनाएर पर्यटक स्थलहरूमा जाने, विभिन्न परिकार बनाएर खाने, नाचगान गर्ने र विभिन्न खेल खेल्दै रमाउने चलन छ। खास गरी मानिसहरू मनोरञ्जनका लागि वनभोज जाने गर्दछन्। नयाँ नयाँ ठाउँमा घुम्नु, मिठा मिठा परिकार बनाएर खानु र साथीभाइ तथा घर परिवारसँग नाचगान गर्दै रमाइलो गर्नु नै वनभोजको उद्देश्य हो। तर मनोरञ्जनको उद्देश्यले सुरु भएको वनभोज जाने चलनले सामाजिक अन्तर्घुलन र पारिवारिक मिलनमा सहयोग गर्नुका साथै मानिसलाई प्रकृतिको नजिक पुर्याउने गरेको छ।
अहिलेको 21औँ शताब्दीमा हामी व्यस्त छौँ। हामीले परिवारलाई उचित समय दिन पनि सकिरहेको हुँदैनौँ। बालबच्चासँग, बुवा आमाको, साथीभाइहरूसँगको सम्बन्ध व्यस्तताका कारणले गर्दाखेरि घनिष्ठ र सामिप्य हुन नसकिरहेको अवस्थामा जब हामी पिकनिकको आयोजना गर्छौँ, त्यसले गर्दाखेरि एउटा साथीभाइहरू बिचको घनिष्ठता, साथीभाइहरू बिचको सामिप्यता र बाबुआमा र बच्चा बच्ची बिचको घनिष्ठता पनि वृद्धि हुने, जसको कारणले गर्दा पारिवारिक एकता, पारिवारिक मनोरञ्जन र पारिवारिक तपाईँको सहयोगको भावनालाई पनि पिकनिकले चाहिँ के गरिराखेको छ भन्दाखेरि सपोर्ट गरिराखेको छ, यसले सहयोग गरिराखेको छ।
संस्थागत र सामूहिक रूपमा गरिने वनभोज कार्यक्रमहरूले मानवीय सम्बन्धलाई प्रगाढ बनाउनुका साथै सामाजिक सम्बन्ध समेत नवीकरण गर्दछ। विकसित मुलुकहरूमा पारिवारिक भ्रमणलाई महत्त्व दिए पनि हाम्रो समाजमा सबै वर्ग र समुदायका मानिसहरूलाई समेटेर सामूहिक रूपमा वनभोज खान जाने चलन निकै बढी छ। एउटा वनभोज कार्यक्रममा धेरै जाति, भाषाभाषी, वर्ग, धर्म र समुदायका मानिसहरू हर्षोल्लासपूर्वक सहभागी हुने गर्दछन्, जसका कारण वनभोज कार्यक्रमलाई सामाजिक सहिष्णुता विकास गर्ने माध्यमका रूपमा समेत लिन सकिन्छ।
यसले एक असाध्यै राम्रो भूमिका हुन्छ। वास्तवमा के छ भने यो आफन्त दाजुभाइहरूको अहिले हामी यति नजिक भएर गएका छौँ। यो वनभोजको कार्यक्रमले गर्दाखेरि हाम्रोमा चाहिँ एकदमै आफू आफूमा एकदमै धेरै कुराहरू क्लोज भएको मैले बुझेको छु र यो वनभोजले झन् अझै त्यसलाई अझै नजिक बनाउने चाहिँ देखिएको छु। वास्तवमा यो वर्षमा एक दुईचोटि गर्नु बहुत जरुरी कुरा हो र हामी चाहिँ के छ भने सिजनेबल छ, यो मङ्सिर पुस माघमा हामी गर्छौँ, तर वास्तवमा यो चाहिँ के छ भने 3-3 महिनामा यस्तो कार्यक्रम गरेर एउटा फ्यामिली ग्यादरिङ गरेर यसरी बसेर खानु बहुतै रमाइलो हुन्छ र यो गर्नु जरुरी पनि छ र यो अहिले हाम्रो चाहिँ के छ भने नेपालीहरूको चाहिँ संस्कारमा पनि यो पर्ने जस्तो मलाई लाग्दछ।
वनभोजले मनोरञ्जनका साथसाथै सामाजिक सहिष्णुता, पारिवारिक मिलन र इष्टमित्रसँगको सम्बन्धलाई अझ प्रगाढ बनाउन मद्दत गर्दछ। व्यस्त जीवनचर्याकै कारण पछिल्लो समय मानिसमा एकात्मक सोचको विकास हुँदै गएर विभिन्न किसिमका मानसिक समस्याहरू समेत देखा पर्न थालेका छन्। व्यस्त जीवनशैलीका कारण भत्किँदै गएको परम्परागत सामाजिक सूत्रलाई दरिलो बनाउन वनभोज कार्यक्रम सहायक सिद्ध हुने देखिएको छ।
त्यो त एकदमै उपयुक्त हो, किनभने अब हामीले अहिले हाम्रो यो मुर्ला कार्की समाजमा जुन हामीले भेला गरेका छौँ, हामीले एकअर्कालाई चिन्दैनथ्यौँ। आज आएर हाम्रो फ्यामिली हो, तर पनि हामीमा परिचय थिएन। आज आएर यही वनभोजले गर्दा हामीले एकले अर्कालाई चिन्न पाएका छौँ। यो त एकदमै सही हो। यो त हाम्रो वर्ष दिनमा कहिलेकाहीँ हुनु नै पर्छ।
व्यस्त जीवनशैली र प्रविधिको असीमित विकासले मानवीय जीवनको प्रत्येक पक्ष प्रभावित भएको छ। एउटा कोठामा बसेर संसार चियाउने प्रविधिको विकासका कारण सामाजिक र पारिवारिक सम्बन्धमा दरार पैदा हुने अवस्था सिर्जना भइरहेका बेला वनभोज कार्यक्रमहरूले ती दरारहरूलाई पूर्ण केही हदसम्म भए पनि मद्दत गर्ने देखिन्छ। मकालु समाचारका लागि नवीन कर्ण, विराटनगर।